हेलो गाइज, फेरि पनि तपाईँलाई आजको मेरो भिडियोमा स्वागत छ। म मेरो फार्मको अपडेट लिएर तपाईँहरूको माझमा आइसकेको छु गाइज है। बर्खाको याम छ अनि पानी परिराखेको छ, अहिले चाहिँ बिसाएको छैन। हाम्रो फार्ममा पुरै हिलै हिलो छ कि, यस्तै कुखुराहरू यताउता गर्दा गर्दा गजक गजक्तै भएको छ है। घाम लाग्यो भने फेरि सुक्छ। म तपाईँहरूलाई मेरो फार्मको पुरै अपडेट दिनेछु। पहिला त म तपाईँलाई यो कोइलर देखाउँछु गाइज। गाइज यो चाहिँ हाम्रो कोइलर हो। हामीले राखेको यो लगभग 12 दिन भयो जस्तो लाग्छ मलाई। आज 2 गते हो। राम्रोसँग बढेको छ, ठुल्ठुलो भएको छ है, देख्नुहुन्छ सक्नुहुन्छ। कोइलर चाहिँ यस्तै राम्रो ब्रोइलरको दाना दियो भने चाहिँ सलक सलुक बढ्छ कि, खान्छ यिनीहरूले राम्रोसँग। त्यही भएर म तपाईँहरूलाई देखाउनलाई आएको कि। फर्स्टमा त पानीमा सबै भुस हालेछ, फेरिदिन्छ अहिले एकछिनपछि। यस्तो छ गाइज। गरिकन अनि परेवा देखाउनेछु गाइज मैले। ए यस्तो सानो सानो बेबीहरू यत्रो भएको छ अहिले। अनि यसको आमाले फेरि अन्डा पारेछ, कोठाएर बसिराखेछ। अनि अरू चाहिँ यो तलको चारवटा चाहिँ त्यही बेबीहरूको दाइ दिदीहरू हो यो चारवटा। कराहरू घुत्रु घुत्रु गरे हाँसहरू यस्तरी खेलिराखेछ। फाइटरको बच्चाहरू सबै यस्तै खेलिराखेछ। अनि त्यो माउ भइहाल्यो। यस्तो खेलिरहेको छ क्या यहीँ भित्रै। गाइज यो चाहिँ हाम्रो सोनाली, अझै थोरै छ। मैले अस्ति नै खोल्दाखेरि सबै बाहिर निक्लेको थियो, अनि भित्र हाल्दाखेरि यति मात्रै माथि चढेको कि, अरू त यहाँ तल गयो सबै, धेरै जसो यहाँ छ। अन्डा दिइराखेको छ होइन यहाँनिर। आज पनि चारवटा अन्डा दियो, पोती धेरै छ कि यहाँ। भाले भाले दाना खाँदैछ। तपाईँहरूलाई अगाडिबाट पनि देखाउँछु कि यहाँ। पानीमा आएर बस्छस्। पोथीहरू पनि ठुल्ठुलो भएको छ अहिले। दाना चाहिँ एकदम फाल्छ यिनीहरूले। मैले यहाँ दाना धेरै भुइँमा फालेको देखेपछि फेरि यो दानाको भाँडो निकालेर राखिदिन्छ कि यिनीहरूले। अहिले खाएपछि यो भुइँको सबै दाना सकाएपछि बल्ल हालिदिन्छ कि यो दाना। बस अनि एकछिनपछि त भोकाएर खान्छन् यिनीहरूले। है यसलाई चाहिँ म यहाँ राखेर थुनिदिन्छु। भाग उठ जा। हाम्रो पाँचवटा चल्लाहरू सानो सानो पनि छ, फुट फुट निक्लिन्छ अनि भागिहाल्छ। त्यही भएर म यहाँ राख्दैछु, थुनिराखेको छौँ। हाम्रो फाइटरको प्यारेन्ट भइहाल्यो। ओइ के छ खबर तेरो? ओइ ओइ यसकै बच्चा हो यिनीहरू। बाउ यही हो नि त, आमा फरक भए पनि। यो दामी फाइटर भयो, त्यो हो, त्यो पोथी, यो सब पाँचवटा सब फाइटर जस्तै छ क्या। गाइस यो चाहिँ हाम्रो भर्खरको माउ भइहाल्यो। यसले चाहिँ हामीले फाइटरको अन्डा दिएको थियो कि उठाएर बस्दा चारवटा निकालेछ। कस्तो हुर्किन्छ हेरौँ। अनि दुईवटा चाहिँ यहाँ छ फाइटर।
चल्लासँग राखेको सब टोकिदिन्छ यिनीहरूले, त्यही भएर दुइटालाई चाहिँ यहाँ राखेको छ कि। दुईटा फाइटर यहाँ छ। बट्टाको खोरमा यो तलको केज चाहिँ खाली थियो, त्यही भएर कुखुरा हाल्दैछौँ। अनि माथि चाहिँ हाम्रो बट्टाइ छँदैछ। टाढा यिनीहरू।